विश्वभर चर्चामा रहेको मुनरो डक्ट्रिन के हो? नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभीको विश्व घटना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज म विश्वभर चर्चामा रहेको मुनरो डक्ट्रिन के हो भन्ने बारेमा विस्तारमा चर्चा परिचर्चा गर्न गइरहेको छु। मुनरो डक्ट्रिन शब्द विश्व राजनीति र अमेरिकी नीतिमा धेरै नै प्रयोग हुने शब्द हो। अहिले अमेरिकाले भेनेजुएलाको राजधानी काराकसमा आक्रमण गरेर भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमती सिलिया फ्लोरेसलाई पक्राउ गरेर अमेरिका पुर्याइसकेपछि मुनरो डक्ट्रिनको चर्चा परिचर्चा विश्वभर चुलिएको छ। मुनरो डक्ट्रिनको नाममा अमेरिकाले भेनेजुएला जस्ता देशहरूमा राजनीतिक, आर्थिक र कूटनीतिक दबाव सिर्जना गर्दै आएको देखिन्छ। मादुरो र उनकी श्रीमती विरुद्धका अमेरिकी कदमहरूलाई भेनेजुएलाले आफ्नो राष्ट्रिय सार्वभौमिकतामाथिको हस्तक्षेपको रूपमा लिएको छ। यसले आज पनि मुनरो डक्ट्रिन समसामयिक विश्व राजनीतिमा जीवित रहेको प्रमाण दिन्छ। यस्तै नेपालको संसदमा पनि 1.5 वर्षअघि मुनरो डक्ट्रिनको विषयमा चर्चा भएर ठूलो विवाद भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन सांसद डाक्टर स्वर्णिम वाग्लेले एउटा सार्वजनिक कार्यक्रममा क्षेत्रीय रूपमा ठूलो मुलुकको भूमिकाबारे बोलेका थिए। उनले भारतलाई आसपासका मुलुकको गतिविधि हेर्ने अधिकार हुन्छ भन्ने शैलीमा मुनरो डक्ट्रिनको वकालत गर्न खोजेका थिए, जसलाई एमाले तत्कालीन सांसद रघुजी पन्तले प्रतिवाद गरेपछि डाक्टर वाग्लेले त्यसमा थप स्पष्टीकरण दिनु परेको थियो। आखिर के हो मुनरो डक्ट्रिन? आखिर 200 वर्ष अघिको त्यो डक्ट्रिनबारे विश्वभर र नेपालमा यतिखेर चर्चा भइरहँदा त्यसबारे चासो जाग्नु स्वाभाविक हो। आउनुहोस्, यस विषयमा चर्चा गरौँ। मुनरो डक्ट्रिन अमेरिकाको एक महत्त्वपूर्ण विदेश नीति हो। यसलाई सन् 1823 डिसेम्बर 2 मा पाँचौं अमेरिकी राष्ट्रपति जेम्स मुनरोले अमेरिकी कंग्रेस समक्ष घोषणा गरेका थिए। यो सिद्धान्त मुख्य रूपमा युरोपीय शक्तिहरूको अमेरिकी महाद्वीपमा हुने हस्तक्षेप रोक्नका लागि ल्याइएको थियो। यसले युरोपीय शक्तिहरूलाई अमेरिकी महाद्वीपबाट टाढा राख्ने नीति स्पष्ट गरेको थियो। 19औं शताब्दीको सुरुवातमा धेरै ल्याटिन अमेरिकी देशहरू स्पेन र पोर्चुगलबाट स्वतन्त्र भएका थिए। ती देशहरूलाई पुनः उपनिवेश बनाउने युरोपीय प्रयासको डर थियो। यस्तो अवस्थामा अमेरिकाले आफ्नो सुरक्षा तथा नयाँ स्वतन्त्र राष्ट्रहरूको स्वतन्त्रता जोगाउन मुनरो डक्ट्रिन अघि सारेको हो। यसका प्रमुख सिद्धान्तहरू अनुसार पहिलो बुँदा नयाँ उपनिवेशवाद निषेध गर्नु रहेको छ। उक्त बुँदा अनुसार युरोपीय देशहरूले अबदेखि उत्तर तथा दक्षिण अमेरिकामा नयाँ उपनिवेश स्थापना गर्न पाउने छैनन्। दोस्रो बुँदा हस्तक्षेप निषेध गर्नु रहेको छ। सो बुँदा अनुसार युरोपीय शक्तिहरूले अमेरिकी महाद्वीपका स्वतन्त्र राष्ट्रहरूको राजनीतिक मामिलामा हस्तक्षेप गर्न पाउने छैनन्। तेस्रो बुँदा आपसी गैर हस्तक्षेप नीति हो। तेस्रो बुँदा अनुसार अमेरिका पनि युरोपको आन्तरिक राजनीति र युद्धमा संलग्न हुने छैन। चौथो बुँदा शत्रुतापूर्ण कार्यको चेतावनी हो। सो बुँदा अनुसार यदि युरोपीय शक्तिहरूले हस्तक्षेप गरेमा अमेरिकाले त्यसलाई शत्रुतापूर्ण कार्य मान्नेछ। मुनरो सिद्धान्तको प्रमुख उद्देश्य अमेरिकी महाद्वीपलाई युरोपीय उपनिवेशवादबाट सुरक्षित राख्नु, नयाँ स्वतन्त्र भएका ल्याटिन अमेरिकी देशहरूको स्वतन्त्रता र सार्वभौमिकता रक्षा गर्नु तथा पश्चिमी गोलार्धमा अमेरिकाको प्रभाव विस्तार गर्नु थियो। यस सिद्धान्तको महत्त्वले अमेरिकालाई पश्चिमी गोलार्धको प्रमुख शक्ति बनायो र अमेरिकी विदेश नीतिको आधारशिला तयार गर्यो। पछि रुजवेल्ट कोरोलरी जस्ता नीतिहरू यसै सिद्धान्तमा आधारित भए। यो सिद्धान्तलाई आलोचकहरूले अमेरिकालाई अन्य देशहरूको मामिलामा हस्तक्षेप गर्ने बहाना दियो भन्ने आरोप लगाउँछन्। ल्याटिन अमेरिकी देशहरूले यसलाई कहिलेकाहीँ अमेरिकी प्रभुत्वको प्रतीक पनि मानेका छन्। यसरी निष्कर्षमा भन्नुपर्दा मुनरो डक्ट्रिन अमेरिकाको विदेश नीतिमा अत्यन्तै प्रभावशाली नीति रह्यो। यसले अमेरिकालाई विश्व राजनीतिमा एक शक्तिशाली राष्ट्रको रूपमा उभ्याउन ठूलो भूमिका खेलेको छ। यदि आज तपाईले यो भिडियोबाट न्यूनतम एउटा मात्र कुरा सिकेर ज्ञान हासिल गर्नुभयो भने पनि हाम्रो यो अथाह मेहनत र परिश्रम सफल भएको ठान्नेछौँ। यद्यपि यो हाम्रो सुरुवात मात्र हो, किनकि हामीले धेरै लामो यात्रा तय गरेकोले हाम्रो विश्व घटना कार्यक्रमको यात्रा निरन्तर कायम रहनेछ। हामी यस्तै गहिरा र ज्ञानवर्धक भिडियो ल्याएर तपाईको जीवनको यात्रामा सँगै रहन चाहन्छौँ।
आदरणीय दर्शकवृन्द, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा अनिवार्य लेख्नुहोला, किनकि तपाईले गरेको एउटा कमेन्टले हामीलाई अझ सुधार गर्न मार्गनिर्देशन गर्नेछ। यदि तपाई हाम्रो यात्रामा जोडिन चाहनुहुन्छ भने कृपया हाम्रो यो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन यानि कि घन्टी चिन्हलाई थिच्न नभुल्नुहोला। तपाईले गरेको एउटा सब्स्क्राइब हाम्रो लागि प्रेरणाको स्रोत बन्नेछ भने अझ गहन खोज र अनुसन्धान गरेर यस्ता शक्तिशाली धेरैभन्दा धेरै भिडियो ल्याउन हौसला दिनेछ। हवस् त, धन्यवाद। शुभ दिन।